हेलो नमस्ते गाइजहरू सबैजनालाई। के स्याटरडे के हो
होलिडे।
होलिडेको दिनमा चाहिँ सबैजनालाई स्वागत छ यस तामाङ भ्लगमा। भाइहरूलाई पनि एकदम सर्ट भिडियोहरू बनाउँदैछन्। उसको कति सब्सक्राइबर तिम्रो?
141।
141। अनि सामुएल 15, अनि यता हाम्रो 8 पुलिस सर है, पुलिस सर।
15। 8।
अनि तिम्रो समुएल, अनि उसको चाहिँ अनुराग खनाल।
समुएल। अनुराग खनाल।
अनि यता चाहिँ भाइ मेरो टिम। आज चाहिँ हामी कहाँ जाँदैछौँ गाइजहरू?
वनमा।
माथि वनमा जाँदैछौँ गाइजहरू। र वनमा
यो मुला अगाडि अगाडि लगिरहेको छ, लाइनिङ मिलेन क्या। हामी त्यो पछाडि पछाडि हिँड्नु।
सोरेर होइन, त्यसलाई सोरेर यता फालिदिउँ न होइन। के गर्ने गाइजहरू, यो चाहिँ यस्तो भरे चाहिँ ल
म देखाउँछु गाइस, झन्डै त्यो बाइक चाहिँ चिप्लेको थियो, ब्राह्मण अङ्कलले गोबर निकाल्दा भएर बाँच्यो। ल गाइस,
खाना नि भयो। हाम्रो भाउजू आमाहरू चाहिँ माथि
वनमा जाँदैछन्,
वनमा जाँदैछन्, तरकारी टिप्न जाँदैछन्।
तरकारी टिप्न आएर तरकारी
पराल बोकेपछि तरकारी टिप्नु पक्कै पनि तरकारी टिप्न जानुभयो होला। पराल बोकेपछि पक्कै पनि तरकारी टिप्न जानुभयो होला। के गर्नु, पहिला पहिला यस्तो डोका धेरै बोकियो, अहिले यस्तो भइसकेपछि डोको बोक्नु परेको छैन, आनन्द लागिरहेछ।
मोज छ होला है।
पछि त छैन, डोको बोक्न नपरेमा आनन्द छ।
अब उकालोमा कम्ती पिँडालो दुख्छ त, अहिले तपाईँहरूलाई दुखेको छ नि। अन्त मेरो पीडा त मलाई थाहा छ, तैपनि म उकालो।
ल।
अनि चाहिँ बाटो चाहिँ यो हो, तर आज हामी बाँसुरी स्पोर्टमा जाँदैनौँ।
त्यहाँ जाँदैनौँ, सिधा हामी जङ्गल
आज चाहिँ हामी यहाँ माथि गएर म्याङ्गे डाँडामा जाँदैछौँ है त गाइजहरू।
नाङ्गे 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 जुम गरेर यस्तो देखायो है। टायर पङ्चर होला है।
यो कति बाटो देखिरहेको छु नि,
न त कम्प्लिट भयो गाइस। अब यहाँबाट यति उकालो छ नि
कसो
अब यहाँ चाहिँ हामीले।
गाइस। अब चाहिँ म माथि गएर भ्लग बनाउँछु होइन गाइस।
सामान चाहियो अब होइन। व्हिलचेयर एक्सेसेबल माथि जङ्गलमा जाने हो, तर आज यता जाँदैन, व्हिलचेयर एक्सेसेबलमा जाँदैन, हामी यता म्याङ्गे डाँडातिर जानेवालामा छौँ।
होइन, यताबाट जाउँ न, यता यता यता।
आज चाहिँ म सानो भाइहरूको सहयोगमा चाहिँ यो म्याङ्गे डाँडामा जाँदैछु। र म्याङ्गे डाँडामा चाहिँ तलबाट हेर्दा चाहिँ पुरा प्लटिङको लागि होइन माटो झिकिरहेको देखिरहेको छ होइन। अनि त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ अब माथि डाँडामा चाहिँ जान सकिन्छ कि सकिँदैन त्यो देखाउने छु, हेरेर साथ दिनु होला। पहिला चाहिँ हामी त्यहाँ पुगेको थियो, अहिले चाहिँ म ठ्याक्कै त्यहीँ पुग्यो होइन। यहीँ यतैतिरबाट हामी पहिला माथि चढ्ने ठाउँ थियो, अनि अलिकति एकजनाले ठेल्यो भने माथि डाँडामै पुगिन्थ्यो। अहिले चाहिँ पुरा खनेर वारपार अनि डाँडा मात्रै बनाएको रहेछ गाइजहरू। अनि माथि डाँडामा त जानु सकिएन र अब चाहिँ यो प्लटिङ हुँदै अब यता घुमेर फर्किनेछौँ होइन। यो अब ओह्रालोमा पनि माटोमा चाहिँ गुडाउनलाई होइन, यो कच्ची बाटोमा चाहिँ ओह्रालोमा चाहिँ कसरी चलाउनु पर्छ, कसरी आफ्नो सेफ्टी भएर चाहिँ व्हिलचेयर गुडाउनु पर्छ भन्ने कुरा चाहिँ म देखाउन खोजेको हो मैले चाहिँ होइन। साथीहरू तपाईँहरूलाई चाहिँ भिडियोलाई हेर्नुहोला। अनि यदि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरेर मलाई अगाडि बढ्न सहयोग गरिदिनु होला है। यहाँ चाहिँ पुरा प्लटिङ छ है। माटो चाहिँ यहाँको माटो चाहिँ एयरपोर्ट हो कि कता लगेको अरे हो साथीहरू, एकदम राम्रो छ क्या। अनि आजको दिन चाहिँ एकदम रमाइलो भयो भाइहरूसँग। अब डर डर पनि लागिरहेछ होइन, तर रमाइलो पनि लागिरहेछ। अनि यहाँ ओह्रालोमा चाहिँ एकदम हो यही डाँडो है, यो अहिले त यस्तो प्लाट्टै खनेछ क्या, यो डाँडोबाट चाहिँ माथि जानुपर्छ। अनि उहाँहरू चाहिँ इलेक्ट्रिक तारहरू तान्नुको लागि आउनु भएको रहेछ।
तर ओह्रालोमा चाहिँ म लड्छ भनेर देखेर चाहिँ उहाँले समाएर मलाई चाहिँ पार गरिदिनु भयो होइन। नेपालीहरूको मन चाहिँ एकदम दयालु हुन्छ नि त यहाँबाट होइन, त्यही भएर उहाँले चाहिँ समाएर मलाई ओह्रालोमा चाहिँ तर उहाँले नसमातेको भए पनि म लड्नु त लड्दैन थियो होइन। तैपनि पहिलो टाइम अलिकति डर डर चाहिँ लाग्दो रहेछ, एकदम ओह्रालो थियो होइन, एकदम ओह्रालो भएको कारणले गर्दाखेरि। तर ठिकै छ, एकदम रमाइलो भयो। हेर्नु न यस्तरी तासेको रहेछ क्या। अनि ए कस्तो खुरुङ रुङ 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 कत्रो ठुलो रोड क्या, आनन्द आयो क्या, एकदम रमाइलो। रिप्लेसमेन्ट पनि भयो साथीहरू। अनि ल सुरु रु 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 सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमाई कतिमा राम्रो दरबार भनेको जस्तै सिन्धुलीको जस्तै घुम्ती घुम्ती रोडहरू बनाएको रहेछ। अब यहाँ चाहिँ खोइ के हो बनाउने भन्दै थियो, प्लटिङ पनि हो अरे, अनि फिल्म स्टुडियो हो कि के हो पनि बनाउने भन्ने कुराहरू रहेछ। र अनि यो डाँडाको लागि चाहिँ मानिसहरूले चाहिँ छेकेको रहेछ। अब यो डाँडा चाहिँ कटौती हुँदैन। यो डाँडाले चाहिँ अब यो हाम्रो भैँसेपाटी एरियालाई चाहिँ अब शोभा बढाएको छ। मान्छेहरू घुम्न आउँछ यो डाँडामा, टावरमा, उता बनेपा सहर, धुलीखेल होइन, यता भैँसेपाटी सबै गाउँहरू देख्दो रहेछ नि त यहाँ। अनि यहाँ टक्क बसेर अलिकति मौसम राम्रो हुने बेलातिर त हिमालहरू पनि देख्ने रहेछ यहाँबाट, त्यो डाँडाबाट। पहिला चाहिँ हामी गएर हेरेका थियौँ र मेरो पहिलाको भिडियो हेर्न सक्नुहुनेछ रामबहादुर तामाङ भ्लगमा गएर।
अन्त्य भयो।
ल गाइजहरू, हामीले चाहिँ होइन ठ्याक्कै यहीँबाट स्टार्ट गरेको थियो होइन, यस्तो यस्तो घुमेर गएर हामी चाहिँ त्यो म्याङ्गे डाँडा बनाएको, अहिले चाहिँ नाङ्गै बनाइसकेको छ डाँडामा, माथि डाँडा जाने बाटो नै छैन।
नाङ्गे डाङ्गे।
हामी चाहिँ यता राहुल डाँडा घुमेर आइसक्यो गाइजहरू होइन। भिडियोलाई चाहिँ हाम्रो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। म अगाडि बढ्नको लागि तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। अनि भिडियोलाई यदि मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अर्को भ्लगमा भेटौँला। Bye bye.
जय नेपाल।